साँच्चीकै ज्ञानको गङ्गामा डुबाउन, ज्ञानकै उडाउन छाता परम पूज्य भागवत मन्जरी आउनु भइसकेको छ। राधिका दासी माता जोड जोड तालीले हामी मञ्चमा स्वागत गरिरहेका छौँ। यो ऐतिहासिक क्षण बनेको छ। साँच्चीकै धेरै भक्त भागवतहरू राधिका दासी माताज्यूकै प्रत्यक्षमा भदौ 4 गते कहिले आउला भनेर कुरिरहनु भएको छ। कोटी कोटी नमन छ, कोटी कोटी वन्दना अर्पण गर्न चाहन्छु। आज राष्ट्रदेव आराध्यदेव पशुपतिनाथ भगवानको यो सानिध्यमा हामी अत्यन्तै पूज्य भागवत मन्जरी राधिका दासी माताज्यूको आगमनले अत्यन्तै दिव्य बनिसकेको छ यो मञ्च। विशेष स्वागतमा धेरै भक्त भागवतहरू निकै टाढा टाढाबाट आउनु भएको छ। यो दिव्य क्षणमा हामी उपस्थित भइसकेका छौँ। कथाबाट अमृत रसपान गराउन, कथाबाट अमृत रसपान गराउने हाँसी हाँसी स्वागत गरौँ जोरदार तालीले। हामी माझ आइसक्नु भएको छ परम पूज्य माता राधिका दासी। जोड जोड तालीले स्वागत सम्मान व्यक्त गरौँ। नजिकै हुनुहुन्छ भने आउनुहोला, अब कथा श्रवण गर्ने बेला भइसकेको छ। पूज्य भागवत मन्जरी नेपालकी छोरी जो हाम्रो नेपालको शान राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा भागवत कथाका माध्यमबाट हाम्रो नेपालको शिरलाई नै उच्च बनाउनु भएको छ। उहाँ आज हाम्रो बीचमा उपस्थित भइसक्नु भएको छ। हामी सबै धन्य भएका छौँ। सबैजनाले एक फेर जोरदार तालीले उहाँलाई हामी व्यासपीठमा आसन ग्रहण गराउँ। आहा, अब तीजैभरि हाम्रो माझमा रहनुहुनेछ। कति खुसीको कुरा हेर्नुहोस् त। सङ्कटमोचन विराट ज्ञान महायज्ञको सतसङ्कल्पकर्ता परम पूज्य गुरुदेव यज्ञ सम्राट बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यू माताज्यूका चरणमा नमन गर्दै अब हामी केही दिन सँगै रहनेछौँ भनेर आशीर्वाद ग्रहण गरिसक्नु भएको छ।
हरि ओम।
अब भने हामी सुरज गुरुदेवलाई यो यन्त्रध्वनि समर्पण गर्दछु।
ओम।
अकारण करुणा वरुणालय भक्तवत्सल दीनबन्धु जगतपति, नित्य निकुंज विहारी विहारिणी चित्त चोर प्रभु, हामी सबैका प्राण प्रदायक युगल सर्वेश्वर श्री राधे गोविन्दको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। परम पूज्य सद्गुरुदेव महाराजको चरणबिन्दमा कोटि वन्दन। आमन्त्रित देवी देवता सबैमा प्रणाम वन्दन। पशुपतिनाथ भगवानको चरणाबिन्दमा कोटि कोटि साष्टाङ्ग दण्डवत नमन। माता गुजेश्वरीको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। बाबा भैरवनाथको चरणबिन्दमा कोटि वन्दन। हनुमानजी महाराजको चरणबिन्दमा कोटि प्रणाम वन्दन। वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैका चरणबिन्दमा कोटि प्रणाम। सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार, मानव सेवा फाउन्डेसन परिवार, उपस्थित भागवत भक्तजन लगायत विभिन्न सामाजिक सञ्जालबाट हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने सबै सबै भगवानका परम भक्तहरू, हजुरहरू सबैभित्र विराजमान हुनुभएको परमात्मालाई कोटि कोटि नमन वन्दन गर्दै यस मञ्चको तर्फबाट म राधिका दासी सबैलाई अर्पण गर्न चाहन्छु प्रेम सहितको ज्ञान अभिवादन। राधे राधे। भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, पशुपतिनाथ भगवानको, आजको आनन्दको।
जय हो, जय हो, जय हो।
आज पावन पवित्र भगवान भाद्र महिनामा यो धराधाममा आउनुभयो प्रभु श्रीकृष्ण प्रभु भगवान, जसको जन्म भयो यही भाद्र मास, त्यही पावन समय भगवान भोलेनाथको पनि अति पावन व्रत राखिने हरितालीका तिज, हरित आलिका हरण गरेर सखीहरूले हरण गरेर लगेर कठोर व्रत राख्नुभयो माता गौरीले, जसको प्रतापले भगवान भोलेनाथ पति स्वरूप प्राप्त हुनुभयो। यस्तो पावन समयमा भगवान पशुपतिनाथको चरणाबिन्दमा बसेर हामी भगवानको कथाको रसास्वादन गर्ने अवसर प्राप्त गरेका छौँ। प्रेमले भनिदिनु राधे राधे। भगवानको दिव्य अमृत रूपी रस जसलाई पान गर्न हाम्रा करोडौं जन्मका पुण्यहरू एकत्रित हुनुपर्छ, तब मात्र हामीलाई यस्तो सौभाग्य प्राप्त हुन्छ जो यो पावन धरामा बसेर पशुपतिनाथको चरणाविन्दमा बसेर माता गुजेश्वरीको आँगनीमा काखमा बसेर यस्तो दिव्य कथालाई सुन्ने अवसर प्राप्त गर्यौं। त्यो पनि एक महिनाबाट हजुर लगातार यो ज्ञान रूपी गंगामा प्रतिदिन स्नान गर्दै हुनुहुन्छ। एकपटक आफ्नै लागि ताली बजाइदिनु न हजुर। यस्तो सौभाग्य कहाँ मिल्छ? भगवानको कृपाले बल्ल त मानस तन प्राप्त हुन्छ। बडे भाग्य मानुष तन पावा, सुर दुर्लभ सद ग्रन्थ ही गावा। एक त यो बडा भाग्यले मान्छेको जीवन मिल्छ, अनि त्यसमा पनि जो व्यक्ति सत्संग रूपी गंगामा गएर यो हृदय रूपी स्थानलाई निर्मल बनाउँछ, पवित्र बनाउँछ, भगवान भन्नुहुन्छ निर्मल मन जन सो मोहे पावा, मोहे कपट छल छिद्र न भावा। त्यो मन जसको निर्मल छ त्यसलाई त म प्राप्त भइहाल्छु, म दौडिएर गएर उसको हृदयमा गएर बसिदिन्छु, त्यसपछि निकाल्नै सक्दैनौ तिमीले। त्यो चुम्बकले फलामलाई खिचे जस्तो, ताने जस्तो भगवान आएर हृदयमा बस्दिनुहुन्छ अरे। र हजुरहरू यो संकट मोचन विराट महायज्ञ जो मानव सेवा फाउन्डेसनले आयोजना गर्नुभयो, यसको 9 दिनको बसाई अब म यहाँ रहन्छु। यसपालि हामी विशेष विशेष भगवान हरिको कथा, भगवान कृष्णको जन्म महिना यो भाद्र मासको पावन समयमा बाबा पशुपतिनाथको चरणमा विशाल हरितालीका तीज महोत्सव भगवानको कथामा अवगाहन गर्छौँ हामी। आउनुहोस् केही क्षण भगवान नाम कीर्तन गरौँ, मन वाणीलाई पवित्र गरौँ, भगवानको कथालाई कान रूपी दुनाले सुनेर हृदय रूपी स्थानमा राख्ने ठाउँलाई ज्ञान रूपी गंगाको जलले पखालेर शुद्ध बनाऊ सबैले, है त। केही क्षण भगवानको नाम लिउँ, त्यसपछि दिव्य कथामा प्रवेश गरौँ। सबैले गाउनुहोला। श्री कृष्ण कन्हैयालालको
जय
आजको आनन्दको, भागवत भगवानको
जय हो जय जय।
गोविन्द बोलो हरि। सबैले गाउँ है। गोपाल बोलो। सबैले मिठो मिठो ताली सेवा गर्दै भन्नु त। गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोविन्द बोलो। भगवानको दिव्य कथाको आनन्द रसको ज्ञानमय गंगामा हामी छौँ। पहिलो दिन छ। हुन त हजुर लगातार एक महिनादेखि सुन्दै हुनुहुन्छ, तर आज म चाहिँ यहाँ पहिलो दिन आइपुगेको छु। सबलाई जानकारी गराउनुलाई धेरै भक्तहरूलाई लाग्दै थियो माताजी त विदेशमा हुनुहुन्छ, कसरी आइपुग्नुहुन्छ नेपाल, यति झट्टै यहाँ कथा गर्न आइपुग्नुहुन्छ कि आइपुग्नुहुन्न, धेरैलाई थाहै छैन। तर अब आज चाहिँ धेरै सबैलाई जानकारी पनि गराउनु होला। यो दिव्य कथाको रसलाई जति सक्नुहुन्छ त्यति श्रवण गर्नु रे। जबसम्म भगवान भित्र हुनुहुन्छ तबसम्म बोल्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, कथा सुन्न पनि आउन पाउनु भएको छ। त भगवानले छोडेर जाने बित्तिकै हजुर आफन्तले पनि नामबाट बोलाउन नभ, यो लासलाई उठाएर छिटो छिटो बाहिर निकाल, यो लासलाई अब छिटो छिटो बेरेर घाटतिर लिएर जाऊ। जलाउन थालेपछि भन्छन् अझै कति बेर लाग्छ हौ, घर जान ढिलो भइसक्यो। मान्छेले बिर्सिन्छ कि भोलि मलाई पनि त्यसै गरी लिएर आउँछन्। यो बाहिरको कभर भगवानले धन्य मनुष्यको दिनुभयो, अनि भित्र प्राण रूपी परमात्मा विराजमान भइदिनु भयो, अनि त्यसमा पनि हरि कृपा भगवानको कथा बोल्ने वाणी दिनुभयो, हजुरहरूलाई हरि कृपा कथा सुन्ने कृपा गरिदिनु भयो। योभन्दा ठुलो कृपाहरू के हुन सक्छ? त्यो परमात्मा जसले यहाँ पठाउनु भयो त्यही परमात्मा जसले यहाँबाट लिएर पनि जानुहुन्छ। हजुर केही वर्ष, केही दिन, केही महिनालाई यो धरतीमा आउनुहुन्छ। त्यति बसुन्जेल पनि भगवानले आफूसँग जोडाइराख्नुभयो। योभन्दा ठुलो कृपा के हुन सक्छ? यो हरि कृपाद्वारा मिलेको छ।
नत्र भने यो जीवनमा नि हामी जस्ता लाखौं छन् हजुर यो संसारमा, तर पनि भगवानले त्यो व्यक्तिलाई कृपा गर्नुभयो जसलाई भगवानले योग्य ठान्नु भएको छ है। श्रीहरि भगवानको आजको आनन्दको, भक्त र भगवानको। त्यही भएर म त बार बार भगवानसँग यही प्रार्थना गर्छु, प्रभु यो मनुष्य चोलामा जतिसुकै दुःख दिन छ देऊ, जति सुख दिन मन छ त्यो पनि देऊ, तर हजुरको चरणाविन्द चाहिँ कहिल्यै पनि कुनै ठाउँ, कुनै परिवेश, कुनै स्थानमा पनि छोड्न नपरोस्। हजुरले कहीँ कतै हामी कहीँ कतै गलत भएर छोड्न पुग्यौँ भने पनि प्रभु यो हात समाउन हजुर आइदिनुहोस् है, यो प्रार्थना गर्नुहोला है। भक्तवत्सल भगवानको हरि। यो जुनी माही कृष्ण जी पार्छौ पार। सबैलाई यही लाग्छ नि होइन? हो नि? अर्को जुनी जन्म नै नपार। श्री हरि भगवानको
जय हो,
आजको आनन्दको, भागवत भगवानको।
जय हो, जय हो।
बसौँ सबैजना बसौँ। त्यसरी भगवानको कथाको आनन्द रस सबैलाई जान्न जरुरी छ, बुझ्न जरुरी छ। यो धरतीमा आएका हर मनुष्यको मृत्यु निश्चित छ। त्यो बीचमा जो प्राप्ति छ यो सौभाग्यले मिलेको छ, भगवानले दिनुभएको छ। र यहाँ त्यसमा पनि अर्को सुनौलो अवसर छ, भागवत जस्तो अमृत रसलाई पिउने अवसर हामीलाई प्राप्त छ। यसलाई जान्न जरुरी छ रे। जाने बिनु नै होय परतीति, बिनु परतीति होय नै प्रीति भनेको छ। यसलाई जानिएन भने यसप्रति प्रेम आउँदैन रे हजुर। राधे राधे भन्दैन, कहाँ यतिले पुग्छ, अझ प्रेमले भन्नु राधे राधे। त यसलाई जानेपछि अझ बढी प्रेम हुन्छ। जसरी हजुरहरूले 5 वर्ष अगाडि को राधिका दासी चिनेकै थिएन, हजुरले प्रेम गर्नुहुन्थ्यो त नचिने मान्छेलाई। जब जान्नुभयो तब अझ प्रेम भयो। अब त्योभन्दा पनि अझ नजिकबाट भेट्नुभयो, अझ प्रेम बढ्यो। हेर्नुहोस्, त्यसपछि त हजुर छुट्नै गाह्रो हुने है। जबसम्म चिनेको थिएन तबसम्म प्रेम हुँदैन, जब जानिन्छ, जब चिनिन्छ तब प्रेम हुन्छ। त्यस्तै भगवानको कथा जबसम्म सुनेकै थिएन कसरी प्रेम हुन्छ? जब यसलाई सुनिन्छ, यसको नजदिक भइन्छ, जानिन्छ, तब बल्ल यसमा प्रेम आउँछ। कति वर्षको आयु होला हजुर हाम्रो, थाहा छ? राधे राधे भन्नु। अहिले त कथा सुन्दै हुनुहुन्छ, भोलि सुन्न आउन पाउने हो कि होइन यो पनि थाहा छैन हामीलाई। जीवनमा आयुको ग्यारेन्टी त छैन, तर हाम्रो सोच यति ठुलो छ कि बाबा हामीलाई लाग्छ कि हामी यहीँ बस्छौँ, अमर हौँ। त्यस्तो बनाइदिन्छ हामीलाई मोहले, यो मायाले त्यसरी खिच्छ। तर त्यो माया रूपी जालोलाई हटाउनलाई सत्सङ्ग रूपी गङ्गाजलले खुब ठुलो कृपा गर्छ। अनि त्यो कृपा हामीलाई गुरु चरणले प्राप्त हुन्छ। र आज यो सुन्दर भगवत भक्ति रूपी ज्ञान रूपी रसलाई जो पान गर्दै हुनुहुन्छ, भक्ति ज्ञान वैराग्य त्यसपछि जो त्याग उत्पत्ति हुन्छ, त्यसकै निमित्त हामी यहाँ यो भगवानको कथाको आनन्द रसमा डुब्दैछौँ। आज पहिलो दिन छ। कोही सन्त महापुरुष भन्नुहुन्छ होइन होइन, भागवतमा त 5 अक्षर मिलेर बनेको छ अरे। भ अ ग व त मिलेर भागवत बन्दछ भन्नुहुन्छ। यसको पनि बडो सुन्दर परिभाषा दिनुहुन्छ सन्त महापुरुषहरू। भबाट भूमि, अबाट अग्नि, गबाट गगन, वबाट वायु र तबाट तोय। यो पञ्चतत्त्वले बनेको हाम्रो जो शरीर छ, यो भवसागर रूपी स्थानमा आइपुगेको छ। यसलाई सक्ने क्षमतावान भागवत रूपी रसगंगा छ। यसमा जति सक्नुहुन्छ डुब्नुहोस् रे। बाहिरको नदीबाट नदी तर्नको लागि, बाहिरको नदीमा पार जानको लागि कि त डुङ्गा चढ्नु पर्यो कि तैरिनु पर्यो, माथि माथि तैरेर पौडिनु पर्यो, तब मात्र त्यो नदी पार गर्न सकिन्छ। तर यो भवसागरबाट पार तर्नको लागि भागवत रूपी रस गंगामा जति सक्नुहुन्छ डुब्नुपर्छ। कथा सुन्न बसेको बेलामा नि सकेसम्म अन्य गफ गर्नु हुँदैन, सकेसम्म भगवानकै कथामा लीन हुनुपर्छ। एकपटक भगवान शङ्करजी माता गौरीको साथमा आउनुभएछ यो पृथ्वी रमण गर्न। भोलेनाथले भूमिलाई नमन गर्नुभएछ। माताले सोध्नुभयो, यो भूमि कति पवित्र रहेछ कि भोलेनाथले ढोग्दै हुनुहुन्छ। भोलेनाथ भन्नुहुन्छ, यो दिव्य भूमि, यस्तो पावन भूमि जहाँ हजारौं भक्तहरू बसेर भागवत रूपी रसलाई बगाए, गंगालाई बगाए, त्यो गंगा रस बगेको ठाउँ हो यो, श्रवण गरेको भागवत भएको भूमि हो यो, त्यही भएर यो पवित्र छ। फेरि निकै अगाडि गएर अर्को स्थानमा भगवानले दण्डवत गर्नुहुन्छ। माता गौरीले फेरि प्रश्न गर्नुभयो, प्रभु यहाँ पनि भागवतजीको आयोजन भएको थियो। भोलेनाथ भन्नुहुन्छ, गौरी अबको 1000 वर्षपछि यहाँ भागवतको आयोजन हुँदैछ, त्यही भएर यो भूमि पवित्र छ। हामी कति भाग्यमान छौँ हजुर, निरन्तर एक महिनादेखि बगेको ज्ञान रूपी गंगाको सागरमा बसेर कथा सुन्न पाएका छौँ, हो कि होइन हजुर? राधे राधे भन्नु, एकपटक आफ्नै लागि ताली बजाइदिनु। यस्तो सौभाग्य कहाँ मिल्छ? भगवानको कृपाले आज जो हामीलाई प्राप्त भएको छ त्यो पनि कहाँ? शङ्करजीको दिव्य आँगनीमा, पशुपतिनाथको दरबारमा। यो देश ऋषिमुनिको देश, यो देश पशुपतिनाथको देश, जुन देशमा राष्ट्रदेव पशुपतिनाथ भनेर पूजन गरिन्छ। विश्वको जुनसुकै स्थानमा पुग्दा पनि पशुपतिनाथको देशबाट आएको भनेर स्पर्श गरेर ढोगिन्छ। त्यो पावन भूमिमा बसेर हामीले कथा सुन्न पाउनु हाम्रो सौभाग्यको कुरा हो हजुर। पशुपतिनाथ भगवान जसले हाम्रो यो राष्ट्रको रक्षा गर्नुभएको छ, विश्वलाई शान्ति दिनुभएको छ, विश्वलाई कृपा गर्नुभएको छ, उनै बाबा शम्भुनाथ, उनै बाबा भोलेनाथ, देवाधिदेव महादेवको चरणारविन्दमा बसेर भगवान हरि कथा सुन्दैछौँ। हरि र हरिको मिलन भएको छ। आज यो दिव्य भूमिको आनन्दमा छौँ। सङ्कट मोचन विराट ज्ञान महायज्ञको पावन अवसरमा, यो दिव्य हरितालिका तीजको अवसरमा अब सबलाई खबर गर्नुहोला। यो दिव्य भूमिमा तीजको अवसरमा 9 दिन भागवतको आयोजना भएको छ। यो भागवत रूपी रसलाई एक महिनादेखि बगिरहेको स्थानमा अब हामी सुन्न जाउँ भनेर अरू छर छिमेकी आफन्त इष्टमित्र सबलाई खबर गर्नुहोला। कहाँ? पशुपतिनाथको दरबारमा है त। प्रेमले भन्नु हर हर महादेव, अझ भक्तिले भनिदिनु हर हर महादेव। पशुपतिनाथ भगवानको,
जय हो,
देवाधिदेव महादेवको, आजको आनन्दको।
जय हो, जय हो।
कैलाशवासी हृदय निवासी भगवान भोलेनाथ है। हेर्नुहोस् हेर्नुहोस्, भोलेनाथको न घर छ है, कैलाशमा बस्नुहुन्छ, घर छैन है दरबार। कस्तो आनन्द शान्त भगवान भोलेनाथको स्वभाव त्यस्तै छ। संहार कर्ता, हेर्नुहोस् त, जति सुकै पापी किन नहोस् अन्तिममा जल्नलाई त घाट भोले बाबाकै दरबारको अगाडि हुँदो रहेछ। संहारकर्ता भगवान कृष्ण मन्दिर अगाडि घाट हुँदैन, राम मन्दिर अगाडि पनि घाट हुँदैन। कहीँ घाट हुन्छ भने भगवान भोलेनाथकै मन्दिरको अगाडि हुन्छ। अनि भगवान बस्नुहुन्छ नि शमशानमा, उनी भगवान शाम्ब सदाशिव प्रभुलाई सबैले सम्झेर आनन्द लिनुहोला।
डमरू बजाउँछन् डम डम डम, हैन हो नि? जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। सच्चिदानन्द रूपाय, भगवान सत्य हुनुहुन्छ रे, चित्त हुनुहुन्छ रे, आनन्द स्वरूप हुनुहुन्छ रे। अब भगवान सबै भित्र कण कणमा पनि व्याप्त हुनुहुन्छ रे, हेर्नुहोस् है। तर हामीले आँखाले नदेखेसम्म हामीलाई के लाग्छ भने भगवान यो जगतमा हुनुहुन्छ कि हुनुहुन्न? मैले त आँखाले थपक्कै देख्या छैन, त्यही मन्दिरमा राखेको मूर्ति देखेको छु, घरमा राखेको मूर्ति देखेको छु। त भगवान हुनुहुन्छ चाहिँ कस्तो त? भगवानको रूप कस्तो छ? हामी प्रेमले भन्छौँ, कसैले कृष्ण भन्छौँ, पुकार्छौँ प्रेमले, कसैले राम भन्छौँ, कसैले शिव भन्छौँ, कसैले नारायण भन्छौँ। तर भगवान नाम जसरी अलग अलग छ, तर भगवान तत्त्व चाहिँ सत्य छ रे। भगवानको साँच्चीकै रूप चाहिँ सत्य रूप छ रे। त्यो सत्य तत्त्वलाई बुझ जो हर व्यक्तिभित्र विराजमान छ। हजुरभित्र पनि छ, म भित्र पनि छ, त्यो कमिलाभित्र पनि छ, हात्तीभित्र पनि छ। त्यो तत्त्व रहुन्जेल त्यो चलायमान छ। त्यो तत्त्वले छोड्ने बित्तिकै फेरि यो शरीर लास बन्दछ रे। हेर्नुहोस् त, भित्र भगवान रहुन्जेल रहेछ। त्यही भएर त्यो सत्यलाई बुझ। अन्तिममा नि हजुर, जब हाम्रो मृत्यु हुन्छ नि, पशुपतिनाथको घाटमा ल्याउने तयारी हुन्छ नि, त्यति बेला सबैको मुखबाट एउटा मलामीहरू जो आएका हुन्छन् उनीहरूले भन्ने गर्छन् कि राम नाम, अलि जोडले भन्नु न, राम नाम त्यति बेला भन्छन् जति बेला कामै छैन। त्यो मृत्यु भइसकेको शरीरलाई सुनाएर त केही फाइदै छैन। हजुर, प्राण छँदा बुझ्ने कुरा हो कि सत्य तत्त्व परमात्मा। हजुरको शरीर तातो तातो छ कि छैन छाम्नु त? त्यो तातो कसरी भएको होला? के दिनै पछि आगो तापेको हो कि दिनै पछि चार्ज गरेको हो कि केले तातो बनाएको हजुर? अग्नि तत्त्व जो विराजमान छ शरीरमा, यो सास फेर्दै हुनुहुन्छ, कसले फेराएको होला? यो बाहिरभित्र बाहिरभित्र हजुर निदाएको बेला पनि चलाइदिने को होला हजुर? हजुरभित्र बसेर कोही त छ जो हामी भित्र छ, कोही त छ जसले यो सुतेको बेला पनि मुटुको धड्कन धक धक चलाइदिन्छ। त्यो चिज, त्यो तत्त्व यहाँबाट निस्केपछि शरीर पनि चिसो, श्वास रोकियो, मुटु बन्द भयो। अनि यो बाहिर देखेको समाजले यो खोललाई त भन्दै थियो, अघि भर्खर नामले पुकार्दै थियो, अब भन्छ कि यो लासलाई उठाएर सार। त्यो तत्त्व उन्जेल त रहेछ नि हजुर, बोल्न सक्ने, हाँस्न सक्ने, हिँड्न सक्ने, डुल्न सक्ने, रमाउन सक्ने, रुन पनि सक्ने, दुःख र सुखलाई बुझ्न सक्ने, यो संसारलाई निहाल्न सक्ने, त्यो चिजले छोड्ने बित्तिकै त संसारै केही छैन रहेछ। अनि अचम्मको चिज, त्यो चिज कुन दिन कुन मितिमा छुट्छ यो पनि थाहा छैन कि। त्यही भएर सनातन संस्कृतिले सिकाउँछ वर्तमानमा बाँच, अहिले भर्खर, किनकि भरे बेलुकासम्म पनि तिम्रो आयु छ कि छैन थाहा छैन। र यहाँ पहिलो शब्द छ सत्य, सत्य चित्त आनन्द, सच्चिदानन्द रूपाय। त्यो सत्य तत्त्वलाई बोध गर, सत्यलाई जान। यो संसारमा आएको छौ नि, मनुष्यको जीवन त सौभाग्यले मिलेको छ, होइन भने जीव जन्तु भएको भए आज यो दिन देख्न पाइँदैन थियो। बोट वृक्ष पनि त जीवित नै हो, यदि बोट वृक्ष भएको भए पनि यो संसारलाई यसरी निहाल्न पाइँदैन थियो। धन्य हो मनुष्यको जीवन, अनि त्यो जीवनमा पनि धन्य हो हामीले यो बोध गर्ने अवसर प्राप्त गरेका छौँ। पशुपतिनाथको आँगनीमा आज श्रीमद् भागवत रूपी कथाको आनन्द रसमा छौँ, जुन कथाले हामीलाई भक्ति, ज्ञान, वैराग्य र त्यागको शिक्षा दिन्छ। र त्यही रूपको यहाँ वर्णन गरिएको छ, सच्चिदानन्द रूपाय।
भगवानलाई प्रेमले त तिमी राम भन्छौ होला, कृष्ण भन्छौ होला, तर भगवान सत्य हुनुहुन्छ अरे। जसरी कुवाको पानी हामी निकाल्छौँ, कसैले ग्लासमा राख्छौँ, कसैले कपमा राख्यो होला, कसैले एउटा बर्तन भाँडा, अनि त्यो बाहिरको खोलको कभरको नाम अलग अलग हो, तर भित्र राखेको तत्त्व त पानी नै हो नि। त्यस्तै भगवान पनि नाम अलग अलग हो, तर त्यो भित्रको तत्त्व चाहिँ सत्य तत्त्व हो रे। भगवान सत्य हुनुहुन्छ। र यो संसारमा हामी जस्ता लाखौं मनुष्य आएका छन्, करोडौं छन्, अरबौं छन्, तर भगवानको कृपा हो हामीसँग यो सब चिज छ वरिपरि। हामी जस्तो नभएका धेरै छन् हजुर, हामी जस्तो हुन चाहने पनि धेरै छन्, तर भगवानकै कृपा हो कि हामीले गरेको कर्मको फलले भगवानले हामीलाई दिनुभएको छ र हामीले प्रयोग गर्न पाएका छौँ। र जानुभन्दा अगाडि त्यो तत्त्वलाई बुझ्न सक्नु अर्को सामर्थ्यको कुरा, अर्को कृपाको कुरा भगवानको। आज सत्य चित्त आनन्द रूपी यो दिव्य गङ्गा सागरमा छौँ। चित्त यानि प्रकाश, भगवान प्रकाशमय हुनुहुन्छ अरे। बाहिरको अन्धकारलाई दिउँसो सूर्यको किरणले मेटाउँछ। अहिले सूर्य नभएको भए यो स्थानमा अँध्यारो हुन्थ्यो। राति बिजुली उपकरणको प्रकाशले मेटाउँछ। हामीले उधारो मागेको पैसा तिरेको हो नि त, बिजुलीको उधारो लिएको, त्यसको बापतमा हामीले पैसा दिएको, तर यो भित्रको अन्तःकरणको अँध्यारोलाई केले हटाउँछ त? बाहिरको त अँध्यारोलाई हामीले मेटाउने प्रयास गर्यौँ, खुब प्रयास गर्यौँ, तर भित्रको अँध्यारोलाई मेटाउन सक्ने त्यो आनन्द रूपी गङ्गा छ रे। त्यो गङ्गा हो ज्ञान रूपी गङ्गा। त्यो ज्ञान रूपी गङ्गालाई स्नान गर्न हजुरहरू आउनु भएको छ है। यहाँ हजुरहरू कानबाट पिएर हृदय रूपी स्थानलाई पवित्र बनाउँदै हुनुहुन्छ र त्यही सत्य चित्त र आनन्दको दिव्य दरबारमा यहाँ बस्नु भएको छ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहित उदास, थोडे थोडे सब दुखी। यो संसारमा नि हजुर कोही पनि यस्तो व्यक्ति छैन रे जसले भन्न सक्छ कि मलाई जीवनमा दुःख कहिले पनि आएको छैन। यस्तो कोही व्यक्ति नै छैन रे। एउटा न एउटा दुःख सबको जीवनमा छ, भला उसले व्यक्त गर्दैन, आफ्नो ठाउँमा छ, तर प्रश्न गर्यो भने हर व्यक्तिभित्र एउटा न एउटा समस्या जरुर छ रे। कसैको तन दुख्छ रे, कसैको मन दुख्छ रे, कसैको धन नभएर उदास, थोरै थोरै सब दुखी छन्। त सुखी को छ फेरि? सुखी हुनको लागि जो भक्तिको मार्गमा चल्न सक्छ त्यो व्यक्तिले भन्छ रे हर परिस्थितिलाई म स्वीकार गरेर हिँड्न सक्छु, जस्तो परिस्थितिसँग पनि म जुझ्न सक्छु। त्यो भक्ति मार्गमा हिँडेको व्यक्तिले भन्न सक्छ अरे। प्रेमले भनिदिनु राधे राधे। श्री हरि भगवानको आजको आनन्दको, भक्त र भगवानको हरि।
जय।
कति राम्रो भगवान बस्ने त्यो धाम, त्यो दिव्य स्थान जहाँ हामी जान पायौँ र दर्शन गर्न पायौँ। आज त यही भूमि पशुपतिनाथको दिव्य धाम नै, यो बागमतीको पावन तट नै, यो गुजेश्वरी माताको चरणाविन्द नै वृन्दावनमय भएको छ। भगवान कृष्णको कथाको आनन्दमा छौँ। आज त मेरो पहिलो दिन हो। म आजबाट अब 9 दिनसम्म यहीँ बस्छु र भगवानको कथा श्रवण गराउँदछु। हरितालीका तीजको शुभ अवसरमा यो दिव्य कथाको आनन्द रसमा हामी छौँ। लगातार एक महिनादेखि यो कथा बगिरहेको थियो। मेरो पनि सौभाग्य हो आज पहिलो दिन यहाँ आइपुग्न पाएँ र अबको लगातार 9 दिनसम्म हामी यहाँ रहनेछौँ पशुपतिनाथको दिव्य आँगनीमा। आउनुहोस्, यो दिव्य आँगनी वृन्दावनमय भएको छ। केही क्षण आनन्द रसमा डुब्की लगाऊ है। प्रेमले भन्दिनु राधे राधे। कति राम्रो त्यो वृन्दावन सलाला बगेकी यमुना। यस्तो दिव्य स्थान हो यो पशुपतिनाथको दरबार। 12 ज्योतिर्लिङ्गको दर्शन गर्न पाउनु भएको छैन भने पशुपतिनाथको दर्शनले 12 ज्योतिर्लिङ्गको शिरको दर्शन गरेको फल मिल्दछ। हाम्रो पशु जस्तो छ रे मन, अहिले भर्खर यहाँ छ, एकैछिनमा कहाँ कहाँ पुग्छ, दौडिहाल्छ, एक छिन चुप लागेर बस्दैन। लगाम बिनाको घोडा जस्तो यता दौडिन्छ उता दौडिन्छ, कहिले राम्रो सोचिदिन्छ कहिले नराम्रोतिर गइदिन्छ। तर त्यस्तोको पनि कल्याण गर्ने पति कोही छ भने त्यो पशुपति हुनुहुन्छ रे। बोल्नुहोस् पशुपतिनाथ भगवानको, देवाधिदेव महादेवको, आजको आनन्दको।
जय हो।
त यहाँ आज त्यही तत्त्वको हामी आनन्द लिन बसेका छौँ। सत्यम शिवम सुन्दरम, त्यही सत्यलाई बार बार वन्दन गर्दै हुनुहुन्छ। र विश्वको उत्पत्तिकर्ता, पालनकर्ता, संहारकर्ता, तीन प्रकारको तापलाई मेटाउनेवाला, दैहिक, दैविक, आदिभौतिक तापलाई मेटाउन सक्ने श्री कृष्ण। श्री भनेको राधा रानी हो। राधा र कृष्ण एक ही आत्मा स्वरूप दुई। राधा र कृष्णमा केही पनि अन्तर छैन। देख्दा हामी दुई रूप देख्छौँ, तर आत्मा एउटै छ, शरीर मात्र दुई देख्न सकिन्छ। यो दिव्य स्वरूपको आज बार बार नमन गर्दै हुनुहुन्छ श्री कृष्णाय वयम भनेको हामी सबै मिलेर नुमः भनेको नमन गर्छौँ भनेर बडो सुन्दर श्लोकको यहाँ वर्णन गरिएको छ। र दोस्रो श्लोकमा बडो सुन्दर गुरुको वन्दन गर्नुहुन्छ। हजुरहरू कतिजनाको गुरु हुनुहुन्छ? जीवनमा गुरु हुनुहुन्छ? हात उठाउन त हेरौँ कतिजनाको हुनुहुँदो रहेछ। एकपटक राधे राधे भनौँ है। हेर्नुहोस्, गुरु दुई प्रकारको हुनुहुन्छ है। एउटा गुरु जसले ज्ञान दिनुहुन्छ, जस्तै हजुरहरू कक्षा 1 देखि मास्टर डिग्री पढुन्जेलसम्म हजुरलाई पढाउनु भयो, उहाँहरू हुनुभयो शिक्षा गुरु। के गुरु अरे हजुर? शिक्षा गुरु है। दोस्रो गुरु हुनुहुन्छ दीक्षा गुरु। दुई प्रकारको गुरु चाहिन्छ जीवनमा। शिक्षा गुरु यो संसारमा चल्नलाई, जान्नलाई, बुझ्नलाई शिक्षा गुरुको आवश्यक पर्छ। पग पगमा हजुरलाई त्यो शिक्षाले, त्यो ज्ञानले हिँड्न सिकाउँछ, बोल्न सिकाउँछ, चल्न सिकाउँछ, कर्म गर्न सिकाउँछ। अनि दीक्षा गुरु जसले भगवानसँग जोड्न सिकाउँछ। किनकि मृत्यु पश्चात हजुर यस संसारमा कति वर्षको लागि आउनु भएको छ, निश्चित समय सबलाई तोकेको छ। यति वर्ष, यति महिना, यति दिन, यति घन्टा, यति सेकेन्ड, त्यहाँभन्दा एक पटक पनि श्वास थप्छु भन्न पाइँदैन। लाखौँ दिन्छु, अरबौँ दिन्छु, मेरो राज्य लैजाऊ, मेरो घर लैजाऊ भने पनि सम्भव छैन। त्यही भएर त्यो अन्तिम समयमा मृत्युको तयारी गर्न सिकाउने कोही छ भने त्यो दीक्षा गुरु हुनुहुन्छ, जसले त्यो परब्रह्म तत्त्वसँग जोड्ने प्रयास गर्नुहुन्छ। र यहाँ यही गुरुलाई सम्बोधन गरिएको छ। बार बार सुखदेवजीलाई नमन गर्दै वन्दन गर्नुहुन्छ, जसले यो संसारमा आएर केवल आफ्नो लागि बाँच्नु भएन, संसारको कल्याणको लागि बाँच्नुभयो। यो संसारमा नि हजुर मनुष्य धेरै छन्, तर धेरै मनुष्यले आफ्नो लागि मात्र बाँच्छन् रे। तर जो दोस्रोको लागि पनि थोरै हित, परहित सोध्छ, त्यो बाँच्नु चाहिँ वास्तवमा भव्य सभ्य हो रे। 18 पुराण लेखिसकेपछि नि व्यासजीले के भन्नुभयो थाहा छ? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। यदि तिमीलाई पुण्य कमाउने इच्छा छ भने दोस्रोको उपकार गर, रुँदै गरेकोलाई हँसाउन सिक, निर्वस्त्रलाई वस्त्र दिन सिक, भोकोलाई खुवाउन सिक, प्यासीलाई पानी देऊ, अन्न देऊ। हेर्नुहोस् कस्तो सुन्दर भाव छ। अनि पाप के हो? फेरि पुण्य त कमाउन सिक्यौ, त पाप चाहिँ के हो त? फेरि परपीडा। बोलेर पनि दोस्रोको चित्त दुखाउनु पनि पाप हो रे। कर्म गरेर दुखायो भने त झन् ठुलो पाप हो। जानी जानी अन्जानमा चाहे जसरी होस् दोस्रोलाई पीडा नदेऊ है, परपीडा यो ठुलो भयानक पाप हो भन्नुहुन्छ। त्यही भएर म बार बार यही भन्छु, यो संसारमा मनुष्य त सब आए, तर त्यो व्यक्ति जसले दोस्रोको हित गरेर जान्छ नि, त्यसले साँच्चीकै जिउन जानेर गयो। थोरै भए पनि जीवनमा केही न केही समय सबको लागि 24 घन्टा छुट्याउनु भएको छ भगवानले। कोही पनि यस्तो व्यक्ति छैन कि यहाँ 25 घन्टा मलाई मिलेको छ। कसैसँग 25 घन्टा छ र एक्स्ट्रा 1 घन्टा? 1 सेकेन्ड पनि छैन हजुर। त्यही भएर यो संसारमा सबलाई 24 घन्टा छ बराबर, चाहे त्यो सफलताको शिखरमा पुगोस्, चाहे तल बसेर सानोभन्दा सानो काम गरिरहेको होस्, सबैलाई 24 घन्टा दिनुभएको छ भगवानले, बराबर छ। सबलाई यो बग्दै गरेको हावा बराबर छ। यो बग्दै गरेको हावा कसैलाई धेरै कसैलाई थोरै छैन। सूर्यको किरण यो धरतीमा आउँदा सबको लागि बराबर छ। भगवानले सबलाई बराबर देख्नु भएको छ। त यहाँ सोही धरतीमा आउने मनुष्यले सबको लागि त बराबर छ, तर दोस्रोको हित थोरै पनि सोध्छ भने त्यो जीवन बडो भव्य छ रे। त्यो जीवनमा सन्तुष्टि जो मिल्छ नि हजुर, त्यो अरू कहीँ पनि मिल्दैन। संसारको सबैभन्दा ठुलो सन्तुष्टि नै सम्पत्ति हो, ठुलो धन हो के हजुर। यो सन्तुष्टि प्राप्त गर्नलाई आफै भित्र फेरि दोस्रोले ल्याएर दिने पनि होइन, चिज वस्तुमा पाउने पनि होइन। हामी खोजी खोजी हिँड्छौँ, तर त्यो चिज, त्यो आनन्दको प्राप्ति चाहिँ आत्मसन्तुष्टिबाट जब जो मिल्छ त्यो करोडौँमा पनि किन्न सम्भव छैन। त्यही भएर यहाँ यस्तो परहित गर्ने गुरुलाई बार बार दण्डवत गर्नुहुन्छ। अगाडि यो कथा नैमिषारण्यको पुण्य भूमिमा 88,000 ऋषिहरू बसेर सुन्दै हुनुहुन्छ, सुतजीले सुनाउँदै हुनुहुन्छ, सुखदेवजीले पनि यही कथा परीक्षितजीलाई सुनाउँदै हुनुहुन्छ। र हाम्रो पनि अहोभाग्य पशुपतिनाथको दिव्य दरबारमा आज बसेर यो कथालाई सुन्न पाएका छौँ, जुन कथा श्लोकार्धम श्लोकपादम वा नित्यम भागवतोद्भव पठते शृणुयाद यस्तु गो सहस्र फलम लभेत रे। हजुरहरूले यो भागवतजीको 18,000वटा श्लोक छन्, त्यसको आधा श्लोक पनि पढ्नु भएको छ अथवा सुन्नु भएको छ भने गो सहस्र फलम लभेत, 1000 गाई दान गरे बराबरको फल मिल्छ भनेको छ। राधे राधे भन्दिनँ न हजुर, कति भाग्यमानी है हजुरहरूलाई हेर्नु त, एक महिनादेखि सुन्दै हुनुहुन्छ, कति पुण्य इकट्ठा गरिसक्नुभयो होला। एकछिन बस्नाले त यत्रो पुण्य मिल्दो रहेछ, जसले हामीलाई सत्यको बोध गराउँछ के हजुर। यस संसारमा सबैभन्दा धेरै डर मान्छेलाई केसँग लाग्छ थाहा छ? काल ब्याल मुख ग्रास त्रास निर्नाश हेतवे। मान्छेलाई सबैभन्दा धेरै डर मर्नसँग लाग्छ अरे हजुर। तर यो पनि थाहा छ अरे कि मैले एक दिन मर्नुपर्छ। राधे राधे भन्नु न। आहा, यो थाहा छ नि सबलाई मर्नै पर्छ अरे एक दिन, तर मान्छेलाई डर पनि त्यहीसँग लाग्छ अरे। अनि फेरि मान्छेले सबै कुरा गर्छ अरे, सब थोकको तयारी छ, यहाँबाट कहीँ जानु छ भने खुब तयारी गर्छ अरे, कपडा लत्ता टिकट सब बुकिङ हुन्छ, तर साँच्चीकै सधैँको लागि जाने ठाउँको तयारी नै गर्दैन अरे, मृत्युको तयारी गर्दैन अरे क्या हजुर। मान्छेले घरमा पति पत्नी पनि खुब सल्लाह गर्नुहुन्छ अरे, सब थोकको सल्लाह हुन्छ, फलानु ठाउँमा के गर्ने, त्यहाँ के गर्ने, यो के गर्ने, घर कस्तो बनाउने, जग्गा कस्तो किन्ने, सब कुरा हुन्छ। तर पति पत्नी कहिल्यै यो सल्लाह हुँदैन, तिमी भन्दा अगाडि म मरे भने तिमी के गर्ने र म पहिले गएँ भने तिमीले के गर्ने, कहिले बसेर सल्लाह हुन्छ हजुर? यो त पहिले तयारी त हुनु पर्यो नि, अचानक हुने कुरा हो, कुन बेला हुन्छ थाहा छैन नि हजुर। अनि यो पनि छ कि निश्चित हुने कुरा हो, तर हामीलाई डर लाग्छ, किन? मृत्युको कुरा सुन्न साथ डर लाग्छ। तर त्यो पनि सल्लाह हुनुपर्छ अरे एक आपसमा के हजुर। घरमा नि सब कुराको सल्लाह हुँदा कमसेकम त्यो तयारीको पनि केही न केही त सल्लाह होस्, किन त्यो पनि स्वीकार गर्न सक्नुपर्छ अरे। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, आजको आनन्दको, भागवत भगवानको।
जय हो, जय हो, जय जय हो।
कसले दियो मानुष चोला कसले बनाएर पठाए यस्तो सुन्दर संसारमा, आहा। तर पनि छोडेर जाने, फेरि यो भेट हुँदैन है हजुर अर्को जन्ममा। यही जन्म हो जुन जन्ममा हामी उपभोग गर्ने हो। त्यही भएर फेरि जन्म